अब स्कुल जानको लागि तयार? कान्छी मन पर्यो ब्याग? हो। कान्छीको नाम के पो हो? सुवासना। अनि यता हेरेर भनिदिनु न, जसले चाहिँ आज दिनुभयो नि यो राम्रो ब्याग, उहाँलाई thank you भनिदिनु त।
Thank you.
राजेशले यता सब्जी पकाउँदैछ। कान्छी साह्रै खुसी भएछ ब्याग बोकेर। मम्मी खोइ
नुना।
हुनुहुन्न? कहाँ जानुभएछ मम्मी? को आउनुभयो?
मम्मी।
मम्मी? लु मम्मी छोरा आउँदो रहेछ। आज चाहिँ नि यहाँ अगाडिका दिनमा पनि सहयोग गर्नुहुने हाम्रो भोला बस्गाई पहिला चाहिँ सेक्टर केमा हुनुहुन्थ्यो कि, उहाँले अब यो नानीहरूको लागि विशेष गरेर ल ब्यागहरू दिनुभएको छ है। ब्याग लु खै thank you भन्नुभएको। अनि कान्छोलाई पनि चाहिएको छ नि होइन? ल welcome. बिचरा नानीहरूको ब्याग यो खाले छ नि हौ, त्यही भएर चाहिँ हामी बाँड्दैछौँ।
Bye, Elsa.
अभिषेकको च्यातिसकेको रहेछ कि, अब यो नयाँ ब्याग ल।
Thank you.
Welcome. हुन्छ तिमीलाई अब चप्पल होइन जुत्ता पनि किन्नु जानुपर्छ ल। खै अनि ऊ अर्को यो परिवारको लागि पनि अगाडिका दिनदेखि धेरैजनाले सहयोग गर्नुभएको छ। खाना खाइसक्यो अरूले चाहिँ? तिमीहरूलाई ब्याग चाहिएको छ कि छैन?
छ।
छ, ब्याग चाहिएकै छ। तिम्रो नाम?
प्रवेश भुजेल।
प्रवेश भुजेल। खोइ बाबा?
बाबा खै।
तिम्रो नाम?
शिवानी भुजेल।
शिवानी भुजेल। केसँग खाँदैछौ म्याम? मैसँग? तिम्रो?
Prince Bhujel.
प्रिन्सा भुजेल। तिम्रो नाम चाहिँ प्रिन्सा? ल प्रिन्सालाई है।
Thank you.
यो चाहिँ नि युकेबाट भोला बसगाई अङ्कलले सहयोग गरिदिनु भएको ल। उहाँलाई चाहिँ के भन्ने अरे?
Thank you.
ल प्रवेश, ल प्रवेशलाई हुन्छ? चाहिएको थियो ब्याग हो। अब को रह्यो?
शिवानी।
शिवानी। शिवानीलाई लु खाना खाँदै गरेकै बेलामा दिएँ ल।
Thank you.
Welcome. Angel, यो चाहिँ नि भोला बसगाई, हाल चाहिँ उहाँ युके हुनुहुन्छ कि, उहाँले सहयोग गरिदिनु भएको ल। बाबा पनि हुनुहुन्न तिम्रो त, अब मम्मी मात्र हुनुहुन्छ, त्यही भएर ल सहयोग गरेको है उहाँले। के भन्ने उहाँलाई?
Thank you.
खै thank you भन्नुभएको?
Thank you.
लु खै thank you भन्नुभएको?
मेरो छोरीलाई छैन।
जियाको लागि।
घरमा आएर।
अब तिमी त आयो, भाइ पनि आयो कि, नाना चाहिँ हुनुहुन्न रहेछ, नानाको राखिदेऊ ल यो। खै नानाको तर्फबाट thank you भन्नुभएको?
Thank you. यसै होला मैले थाहा छ।
के अरे तिम्रो नाम?
रहर गर्छ नि त, बस्छ त बस्छ।
छोरी चाहिँ कहाँ छ अहिले?
छोरी अहिले यो आँखामा अहिले अमेरिकाबाट आएर वहाँनिर।
ए हजुर, एउटा ब्याग चाहियो छोरीलाई पनि।
हजुर, रहर हुन्छ नि त आमाको। म यहाँ घाम तापेर बसिरहेको थिएँ।
ए आमाको रहर।
हजुर हुन्छ हजुर, धन्यवाद हजुरलाई मेरो छोरीको लागि।
लु छोरीको लागि ल यो राखिदिनु पर्यो। अब तपाईँले भनिहाल्नु भयो, मलाई भन्दा नि उहाँबाट पो सहयोग गर्नुभएको त। ल हस्,
कसरी चौतारीमा आएर।
लु कान्छु तिम्रो लागि पनि ब्याग ल। खै thank you भन्नुभएको?
Thank you.
कता यो खाँदै? कता भोक लागेको? हजुर ओप्पो के भन्यो भने बरु बिस्कुट किनिदिन्छु हुन्छ? खाने बिस्कुट? जाउँ अगाडि हिँड्नु त। बिस्कुट खाने?
लु जाउँ, उहाँ छ। अँ आउनु ल, बिस्कुट खानु छ। उता त होइन, उहाँ के चाहिँ उयो। अँ दोकान पनि बन्द रहेछ फेरि ठ्याक्कै। बिचरा दुःख पनि धेरै गर्छ मान्छेहरूले, काम कतिले लगाउँछ, तर उसलाई चाहिँ उसले गरेको काम जति गरेको छ त्यो अनुसार चाहिँ पैसा पनि कन्जुसाइ नगरिदिनु होला। दोकान त बन्द छ त अनि अब यता जानु, यता पुरानो सेक्टर B2। ओइ ओइ, हामी लोकलै है यहाँको। ल अँ गुड। करिब करिब 3-4 दिनको दाउराको बारी सँगाल्ने फुर्सद पनि छैन मिना बहिनीलाई।
कुन हान्नु आँट्नु भएको?
यो हो,
दामी जाँदैछ है रातो हो।
यो खुस्कायो नि यता। आज होस् न बास लो खाबो।
आयुषको जाँदैछ, राम्रो हाने भाइ। फाँसेको हान्दै, फाँसेको
यो पनि खाऊ ल।
माक्साले राम्रो हान्नु है, फाँसेको हानिदिनुहोस्।
माइलाले
अँ ओए
अरे हो तानेर भए त
अगाडि भन्दा पछाडि पो छ त खतरा माक्साको त,
झन्डै हो, झन्डै हो।
यो झिक्दैन नि, यो चाहिँ झिक्नु नि। ए रातो हान्नु, रातो।
रातो जाँदैछ नि,
खतरा नि हौ।
रातो खतम छ नि, यो जानुपर्छ है।
गएन गएन नि हौ।
पानी आएर गयो भने त।
ए त्यहाँ रहेछ नि।
खै पान खाऊँ न, जाडोको औषधि पान।
अघि हेरेँ नि मैले।
उहाँले पो राम्रो खानु हुँदो रहेछ त।
त राम्रै खान्छ।
अर्ग्यानिक। यता बाबा चाहिँ मासुको उयो लगाउँदैछ, छोराले सोध्दैछ कति केजी भएछ कान्छा? कति केजी जतिको छ अरे मासु? कति केजी छ?
त्यस्तै 40 40-45को छ।
केजी
मलाई उठाउन लगाएको चाहिँ त्यस्तै अब 30-35सम्मको।
कति केजी भयो त अहिलेसम्म?
अहिले चाहिँ मेरो यहाँनिर नि 2, 3, 4, 5, 6, 7, 8, 9, 10 केजीको।
10 केजी। मेरो आधी केजी छ होला नि।
हजुर हजुर।
1 केजी बनाइदियो, 1 केजी। अब तँलाई धेरै दुःख नदिनु पर्यो, धेरै कुदाउँदिनँ। कहाँ जान लागेको दुईजना फेरि? जाऊ जाऊ जाऊ।
बुबुको।
कसरी केजी छ अहिले सुँगुरको मासु?
खै बजारतिर त अब 5.5 भन्छ, यहाँ चाहिँ 500ले खै कसो त्यसो भन्यो कि।
अँ यहाँ चाहिँ हो कि जस्तो छ? ए
म पनि अर्काको उयो गर्दैछु यो।
ल ल ल, ठिक छ त, खाने हो। घर चाहिँ कहाँ अरे तपाईँको?
जुम्ला तातो पानी।
यसले चाहिँ यो चामलले चाहिँ के गर्छ?
यो चामलले, यो मार्सी धानको अर्ग्यानिक चामलले भिटामिन गर्छ, राम्रो दह्रो बनाउँछ, दामी स्वास्थ्यलाई ठिक गर्छ। जुम्लाको मार्सी धानको चामल भाइ बहिनीहरू झापामा खाइदिनु होला। नमस्ते नमस्ते।
यो चाहिँ कति हो यसको?
300 रुपियाँ केजी, ओखलीमा कुटेको 1 केजी नै छ।
1 केजी नै छ यहाँ 300 रुपियाँ। अरू के के ल्याउनु भएको छ? शिलाजी,
शिलाजी, ग्यास्ट्रिक दबाई, गठिया जडीबुटी, हिमालको जडीबुटी, पहाडको निनो जडी, बाह्र जडी, गुन्नाइन भन्ने हुन्छ, घोडमा चाहिँ बुन्छु त्यहाँ।
ग्यास्ट्रिकको दबाई चाहिँ के हो? अनि उहाँबाट आफू कमाउनु आउनुहुन्छ, श्रीमानलाई पठाउनु नि त।
श्रीमान पनि आएछ, श्रीमानले सिकाएर त हामीले पनि महिलाले जानेको।
ए श्रीमान पनि आउनुहुन्छ त्यसो भए?
श्रीमानले सिकेको हामीले जानेको।
ए
त्यस्तै महिलाले एक्लै कहाँ आउनुहुन्छ त ल।
म त राख्दिनँ, अब देखाएको मैले तपाईँको राख्दै त यहाँनिर कि राखौँ कान्छी चामल,
राख 1 केजी चामल हो, रातो चामल।
रातो चामल।
खायो राम्रो हुन्छ, खिर खान जान पनि।
अनि रातो यहाँनिर सेतो खाने बानी छ, रातो कहाँ मन पराउनु?
मिस्कट गर्ने राम्रो मिठो हुन्छ। मिस्कट गरेपछि 3 केजी हालेपछि 1 केजी हाले बराबर हुन्छ। थाहा पाइन्छ, शिलाजीहरू पनि पाइन्छ,
यार्सा गुम्बाहरू पनि पाइन्छ, शिलाजीहरू। हजुर हजुर,
सबै पाइन्छ।
श्रीमानले पनि गर्नुहुँदो रहेछ, साथसाथै श्रीमतीले पनि।
श्रीमान श्रीमान श्रीमान।
ल जय श्रीमान।